फाइनली आजको स्पेसल्ली चाहिँ पाठो कडा रहेछ त, मैले चिनेन हौ। यो चाहिँ हाम्रो सागरको छोरा। के छ? कमल दाईको इन्ट्री भइसक्यो बल्ल है। ल दाई आउनुभयो, यहाँ टक्क पाठो लिएर हिँड्दै हुनुहुन्छ। ल हामी चाहिँ अब हिँड्दैछौँ, बाटो चाहिँ एकदम अप्ठ्यारो अप्ठ्यारो छ। हिजो अब यताउति मिलाउँदै हुनुहुन्छ बाबालाई चाहिँ टक्क लाएर। हाम्रो आन्टी यता हुनुहुन्छ है। ल ल ल दाइले चाहिँ यहाँ घन्टी लिएर आउनु भएको छ अनि अर्को नाग लिएर आउनु। यहाँ चाहिँ अब बाबाले चाहिँ यहाँ सबै यताउति गरिसक्नु भयो। उता चाहिँ अब मसान मेमोरी बन्नेछ यो चाहिँ हाम्रो लागि पछिसम्मलाई। पड्के पड्के के पड्के धान पड्के गोर्खे खुकुरी। अरूचोटि अब हामीसँग मिसिएर गर्ने बनाइदिनुहोस् भगवान्, त्यही हो हाम्रो चाहना।
विद्या आओस्, ज्ञानी बनोस्, पढी लेखेमा राम्रो होस्, यिनलाई फर्स्ट फर्स्ट आओस्।
मैले चाहिँ यहाँ प्रसाद खान लगाइरहेको छु, टक्क खसी काट्दै हुनुहुन्छ। कमल दाईको कमाल है यो चाहिँ। Hello everyone, welcome back my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि यता ठिकठाक छु। फाइनल्ली आज चाहिँ नागपञ्चमीको दिन चाहिँ सम्पूर्णमा मेरो तर्फबाट नागपञ्चमीको शुभकामना दिन चाहन्छु। जहाँ जसरी हुनुहुन्छ त्यसरी नै अब नागपञ्चमीको पूजा गर्नुहोला। यो चाहिँ अब सबै दाजुभाइ मिलेर पूजा गर्ने चलन गरिराखेका छौँ। अनि त्यो भएर चाहिँ अब एक दुईजना अब मिल्नु भएको छैन, नमिल्नु भएको छ भने पनि कृपया पछिको दिनहरूमा मिल्न सक्नुहुनेछ। तपाईँहरूलाई हामीले एकदम सम्झिरहेको छौँ होइन। विशेष गरी चाहिँ हाम्रो देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा मेरो तर्फबाट एकदम मिस गरिरहेको छु। र अनि विशेष गरी चाहिँ हाम्रो कतारमा हुनुहुने हाम्रो कृष्ण दाई, अनि साउदीमा हुने हाम्रो अङ्कल झलक अङ्कल र अनि भाइ साजन परियार, अनि बहराइनमा हुनुहुने चाहिँ हाम्रो कृष्ण दाईलाई पनि एकदम मिस गरिरहेको छु। अनि हाम्रो सागरलाई पनि एकदम मिस गरिरहेको छु। अनि भ्लग हेर्दै हुनुहुन्छ अनि तपाईँहरूलाई चाहिँ हामीले एकदम मिस गरिराखेको छौँ। अनि आज चाहिँ हामी टक्क अब पूजा गर्ने गइरहेको छौँ। अनि के कसरी गरिन्छ टक्क त्यो भिडियोमा आउनेछ। हामीले चाहिँ बाख्राको पूजा गर्ने चलन राखेका छौँ। अब वर्ष दिनमा कसरी हुन्छ होइन, त्यो चाहिँ हजुरबाहरूले गरिराखेको चलन चल्ती अनुसार नै हामीले चाहिँ अब बाख्रा पूजा गर्ने चलन गरिराखेका छौँ। हामी चाहिँ सम्पूर्ण दाजुभाइ मिलेर पूजा गर्ने चलन गरेका छौँ। बाहिर रहनु भएकोलाई चाहिँ सम्पूर्णलाई सम्झिन एकमुष्ट सम्झेको छु। अहिले अब म पनि अब एकछिनमा हिँड्छु होला, दाइ आइसक्नु भयो कि होइन। Let's go, अब के के हुन्छ भिडियोमा आउनेछ। अब आज चाहिँ विशेष गरी पूजाको लागि अब म भएँ, अनि हाम्रो कमल दाई पनि आउँदै हुनुहुन्छ पोखराबाट, अनि ठुलाबा हुनुहुन्छ, अनि हाम्रो बाबा हुनुहुन्छ, माथि ठुलाबा हुनुहुन्छ। अहिले चाहिँ हामी यति नै छौँ। अनि मम्मीहरू यताउति ठुली आमाहरू अनि आन्टीहरू हुनुहुन्छ होइन। त्यहाँ चाहिँ हामी चाहिँ मैदाना ठुलोबाको घरबाट निकाल्ने गरेका छौँ। अब हामी त्यहाँ जानुपर्ने हुन्छ। Let's go, के के हुन्छ। ल फाइनली गाइज अब हामी चाहिँ अब हिँड्न लाग्यो। बाबा चाहिँ अगाडि नै गइसक्नु भयो। त्यहाँ अब माथि ठुलोबाकोमा चाहिँ अब के के सामान गराउनु पर्छ नि त, त्यो भएर चाहिँ उहाँ गइसक्नु भयो। अब म र रिनु हिँड्दैछौँ। अनि मम्मी पनि अहिले एकछिनमा आउनुहुन्छ होला होइन। ल ल हामी चाहिँ गयौँ है त। ल गाइज हामी चाहिँ माथि आइसक्यो ठुलोबाको घरमा। अब पूजाको सामानहरू तयारी भइसक्यो। हामीले कमल दाईलाई कुरेर बसिराखौँ होइन। यहाँ छ है हाम्रो यताउति के के छ। बाबा हुनुहुन्छ, ठुली आमा। ल हाम्रो यहाँ भाइ छोरो के छ, अनि ठुली आमा उता यता हुनुहुन्छ। अनि कान्छो कता गयो?
ढिक्का कान्छ।
हेलो हाई, यता हेर ओ कान्छा, हेलो यता यता।
अङ्कललाई हेर, अङ्कल उता हेर अङ्कललाई। शर्मा मानव
हो
कुरो त अङ्कल।
हाई हेलो। ठुलाले के गर्दै हुनुहुन्छ फेरि यहाँ अबिर?
ए ए ल ल। फाइनली आजको स्पेसल्ली चाहिँ पाठो भा कडा रहेछ त यो है हाम्रो आजको विशेष। गाइज हामी यहाँ अब अङ्कलको घर आइयो, आन्टी हुनुहुँदो रहेछ। ओ के छ के छ, यता आऊ, हाई भन, हाई भन। ए मलाई चिनेनौ। यो चाहिँ हाम्रो सागरको छोरा। के छ नाम के हो? कमल दाईको इन्ट्री भइसक्यो बल्ल है। ल दाई आउनुभयो, हाम्रो यहाँ दाई र छोरीको बल्ल इन्ट्री भयो है। टक्क अब हामी जानुपर्ने हुन्छ। गाइज हामी चाहिँ रेडी भइसक्यो, अब हिँड्न लाग्यो। अब कमल दाई पनि आइपुग्नु भयो, सबैजना छौँ। एकछिनमा हिँड्न लाग्यो हामी चाहिँ है। त्यहाँ टक्क अब पाठो लिएर हिँड्दै हुनुहुन्छ, फुकाउँदै हुनुहुन्छ। अब यहाँ हिँड्न लागिसक्यो है। ल गाइज हामी चाहिँ अब हिँडियो पूजा गर्न। दाइले यता पाटो लिएर हिँड्दै हुनुहुन्छ। कमल दाई हाई भनिदिनु। ल हाम्रो छोरी ए यता। ल ठुलो बा, ल मम्मी। खोइ त नि आन्टी कता जानुभयो? ए ल ल हामी चाहिँ अब हिँड्दैछौँ। बाटो चाहिँ एकदम अप्ठ्यारो अप्ठ्यारो छ। हिजो। ल हामी चाहिँ यसरी हिँडिरहेको छौँ। ल ल सुस्त सुस्त हिँड, नाच्यो है। ल फाइनली हामी चाहिँ आइपुग्यो नागको थानमा है। सबैजना भेला भइसक्यो है त। चाहिँ अब यताउति हाम्रो नागको थान चाहिँ
ओर्लिएको
ल ल ल ल कमल दाईहरू यताउति।
यहीँ छोडिदियो हुन्छ त।
खोइ आन्टीहरू त आउनु भएन है, ठुला ठुल्यामाहरू। यहाँ बाबा यता हुनुहुन्छ,
हेर अहिले अङ्कलले बनाउँछ।
अब यताउति मिलाउँदै हुनुहुन्छ बाबालाई चाहिँ टक्क लाएर।
यहाँ।
हामी चाहिँ एकदम रमाइलो गर्न गइरहेको छौँ है त। Let's go. उता पूजासुजा हुँदैछ। ठुला बाले चाहिँ यता यहाँ के अरे यताउति गर्दै हुनुहुन्छ। हाम्रो मम्मी यता हुनुहुन्छ। ल ठुली आमा यता हुनुहुन्छ। ठुली आमा ल यता हाई भनिदिनु। हाम्रो आन्टी यता हुनुहुन्छ है। ल ल ओहो ल क्रिसमस खोइ नाचेको। ओहो ल है हाम्रो यहाँ छोराहरूको डान्स कडा है। ल छोरी नाच, ल नाच,
नाच्न बाबु।
ल नाच नाच, ल पर्छ नै पर्छ नै। चाहिँ सामान मिलाउँदै हुनुहुन्छ टक्क ठुलामाहरू ठुलाबाहरूले।
त्यहाँ भएको टिपेको यसरी हात हल्लाइ।
ओहो ल नाच नाच, ल नाच, ल नाच नाच। यहाँ चाहिँ ठुलाले रोटी हो कि के अरे खिर बनाउँदै हुनुहुन्छ कि होइन? ल ल लाभा रोटी हो। ल ल ल ल ल ल नाच। कुन कदम ल ल त्यही त नि थपडी ल। गोर्खे होइन पिरती सच्चा छ। कम्मरमा।
ल है छ्याप्पै छ्याप्पै गोर्खे खुकुरी। चस्मा लाउ चस्मा। ओहो पड्के पड्के के पड्के धान पड्के। आमा आन्टी। ल दामी दामी।
यता हेर न यता बाबु, बाबु।
यता यता खोइ किसमा नाचेको?
यति उठ्न र बस्न मात्रै जानेको छ।
यसरी पूजा गर्न गइराखेको छौँ होइन। यहाँ चाहिँ बाबाले यसरी गर्दै हुनुहुन्छ।
एउटा ऊ पनि थियो कि नाकको त्यस्तो तामाको ल्याएको थिएँ कि मैले।
खोइ र हामीले चाहिँ यसरी पूजा गर्ने गरिराखेको छौँ।
हेलो भाइ,
ल ल ल लिएर आउने। ल दाइले चाहिँ यहाँ घन्टी लिएर आउनु भएको छ अनि अर्को नाग लिएर आउनु भएको छ होइन। ल आउनु ल दाइ। ल दाइको नामबाट चाहिँ
ल यो अङ्कल, यो नाग क्रिस्टल छोराको नाममा ल
ल हाम्रो छोराको नाममा चाहिँ ल नाग ल्याइएको छ हामीले चाहिँ।
त्यो थापना गर्नुहोस्। त्यो
थपना अहिले थपना मात्रै यो सेतीनागमा हामीले थपना चाँदीका तामाका पनि भनेपछि हामीले अब हामीलाई भोलि पूजा ल्याएर चाँदीकै लिएर आउँछ,
अर्को वर्ष चाँदीको लिएर आउने भन्नुहोस्
चाँदीकै लिएर
हजुर
ल।
ल दाइले चाहिँ यहाँ घन्टी पनि ल्याउनु भएको छ सानो खालको।
त्यो दोरामा यहाँतिर जम्मा हुन्छ।
हो त्यहाँ चाहिँ दाइले चाहिँ यहाँ घन्टी बाँध्नु भएको छ।
अर्को पूजामा मैले एउटा सिङ्गै आफ्नै एउटा पात लिएर आउने भनेर
ल ल हुन्छ दाइ, अर्कोचोटि अर्को साल। ल ल हजुर
अर्को वर्ष गर्ने बेलामा पूजा गर्ने बेला म ट्याक्क पातो लिएर आउँछु।
ल।
अबिर लाउने त्यही होला।
हत्तेरीका साइले रिमाई, हत्तेरीका साइले रिमाई, आमालाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइले, हत्तेरीका साइले रिमाई, म त ढले ओ ढले ढले, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले ढले 1 2 3 हो। अलि ठुलो आरो के। ओहो ढले ढले। चाहिँ मेन स्पेसल बाख्राको पाठो। ओ यता हेर। मलाई चल्दा सन्चै हुनुहुन्छ
ए बाबु सन्चै छु।
हो? ल ल
फोटो खिच्न ला।
ल है त गाइज, एकदम दामी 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 भइरहेछ है, रमाइलो भइरहेछ। यहाँ चाहिँ हामी चाहिँ सबै आफ्नै काममा बिजी छौँ है। टक्क यहाँ कमल दाई यता हुनुहुन्छ, यहाँ छोरी, टक्क ठुल्यामाहरू चाहिँ सबै आफ्नै काममा हुनुहुन्छ। ल ल यहाँ हाम्रो छोरी र अनि दाई हुनुहुन्छ यता टक्क पारामा। यता यता बस यता। ल यहाँ चाहिँ ठुलाले चाहिँ रोटी हाल्दै हुनुहुन्छ टक्क पारामा। ठुली आमाले चाहिँ हेरिराख्नु भएको छ। आमा के छ ठुली आमा? ए यहाँ चाहिँ अब बाबाले चाहिँ यहाँ सबै यताउति गरिसक्नु भयो। उता चाहिँ अब मसानको लागि चढाउँदै हुनुहुन्छ। यहाँ यता ठुला बा पनि हुनुहुन्छ टक्क।
सबै गरेर मिलाएर कृष्ण दाइलाई नै हालिदेऊ।
यो सबैले हेर्नुपर्छ, हेर्न सक्छन् के।
यो मोबाइलमा त, यो मेरो मोबाइलमा त
ल ल म हालिदिन्छु। ल बेजोग भइराखेको छ अहिले चाहिँ। छाता ओढिरहेको छौँ हामीले चाहिँ। यहाँ अब पानी पऱ्यो, त्यही भएर छाता ओढिरहेको छौँ। ल दाइ नि छाता ओढिसक्नु भयो। यहाँ ठुला बा टक्क पारामा बस्ने चाहिँ खतरा तरिकाले। कस्तो लागिरहेको छ ठुला बा आज?
राम्रो लागिरहेको मलाई।
हो ल ल
ए यसरी समय गर्न पाऊँ, मलाई खुसी छ।
हजुर हजुर
त्यही साइला हाल्ला नि, अब मान्ला नि, अब खुसी लान हाल्ने, अब अरू त सबै
त्यही हो। यहाँ यसरी पूजा गरिएको छ।
हामीलाई सबैलाई राम्रो होस्।
दुनाम हजुर
अब यस्तै राम्रो सधैँभरि हामीलाई मनमिलाप होस् सबैको, राम्रोसित परदेशहरू गएकालाई नि राम्रो होस्, सबैलाई कृष्णलाई राम्रो होस्, तिनलाई कष्ट होइन लास्, राम्रो होस्, कमाइ पनि अब राम्रो हुँदै जा,
दुनाम हजुर सबै दाईहरू भाइहरूलाई हजुर।
हामीलाई नपारेको छ अहिले त्यो कष्ट नलाग सब होला।
कष्ट नलागोस् कसैलाई। अब हामी कुल लाइनलाई सबैलाई राम्रो होस्।
राम्रो होस्, सबै कुरा परदेशहरू कष्ट नलागोस्, रक्षा गरेर हामी सबै गरिएको छ।
बामले गरे नि उही हो,
लाभा रोटी चढाइएको छ। यो सबै होम गरिकन सबैलाई राम्रो होस्,
सबै गरेर गरिएको छ हामीले। हामीलाई कसैलाई छोरा नाति, अब हामीलाई छोरीहरूलाई सबैलाई राम्रो होस्।
सबैलाई बोकाको कुरा सबैलाई बोकाको दुधको फलोस्, सबै कुरा चढाइएको छ। यहाँ
सबै बहिनीहरू र सबै अब छोरीहरू चेलीबेटीहरूलाई दिदीबहिनीहरूलाई सबैलाई राम्रो होस्, उनीहरूलाई राम्रो होस्।
सबै गाउँको दिदीबहिनी हाम्रा पुस्तासम्मका दिदीबहिनीहरूलाई सबैलाई राम्रो होस्, सब कार्यबाट पोसियोस्, गरिकन राम्रो होस्।
अब केही गल्ती भयो भने माफ गर्नु होला सकिन, हामीलाई सानो छ, हजुरसित माफ मागेर हामीले जानेको गरिएको छ, हजुरले रक्षा गर्नुहोस्।
टक्क यहाँ ठुला बाले ठुली आमाले ठुला बालाई छाता ओढाउँदै हुनुहुन्छ। ल टक्क लाएर खतरा तरिकाले पकाउँदै हुनुहुन्छ है ठुला बाले र ठुली आमाले चाहिँ। टक्क एकदम मेमोरी बन्नेछ यो चाहिँ हाम्रो लागि पछिसम्मलाई।
गर्ल्याउनु त्यति
Go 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 go. दिदी
तिमी यहीँ बस अहिले जाऊ।
को गर्नको त त्यो के को फाटो?
तिमी।
भलग बनाएको। हाम्रो घरमा बिरालो छ। बच्चा आधिया छ। म अस्ति नस्ति ए हिजो होइन, म आलु लिन गएको थिएँ। म आलु लिन गएको थिएँ आधिया चोका बिरालोका बिरालोले त होइन, मेरो पछि पछि आएको, मेरो खुट्टा पछि पछि।
ल है त, हामी सबैजनाले पूजा गरिरहेको छौँ यहाँ चाहिँ अहिले है। सबैले अब एकदम सम्झिरहेछौँ। हामीले चाहिँ यहाँ सबै फुलपाती चढाउने कुरा भइरहेछ। अब सबैले चढाइसकियो। यहाँ ठुली आमा आन्टीहरू सबै हुनुहुन्छ।
चढाएर अनि सबै आरती बाल्न पर्यो।
ल अब चाहिँ आरती बाल्ने कार्यक्रम भइरहेको छ।
कता जानुहुन्छ हजुर?
आरती चढाउने बेलामा टक्क अगरबत्ती चाहिँ अब यसरी लिएका छौँ हामीले चाहिँ है।
किस्मतलाई ले रे,
यहाँ दिनु छ यताउति।
ले किस्मतलाई ले।
भोलि चढाइदिन्छ हामीले पूजा गर्ने ठाउँमा 3 वर्षमा
पाँचवटा बाले हुन्छ आन्टी,
साधन भाइ झलके छोरा झलकेलाई
हस्।
सबैलाई पुग्छन् क्या?
यहाँ मसित एउटा
ल मिलाउनु।
सबैलाई देश परदेशमा
अझै कति चाहिए?
देश परदेशमा बसेका सबैलाई
कृष्णको नाम त चेत प्रसाद हो त। चेत प्रसाद
चेत प्रसाद भन्नु छोरा कृष्णलाई राम्रो सबै कुरा बुद्धि उसलाई हिँड्दा डुल्दा कष्ट नलाओस्, उसलाई भलिपूर्ण होस्, लक्ष्मीले बास गरून् र कष्ट नलाओस्।
ठिक छ भाइ।
आँटा ताकेको पूजा बुहारीलाई पनि राम्रो
पछि
ओ कफी
अर्को वर्ष अर्को वर्ष चाहिँ आगो फुकेर आउँछ।
सबैलाई
आगो लिएर आउँछु भन्नु।
नागदेवता
अगरबत्ती कसैलाई पुगेन भन्नुहोस् है
मलाई बाल्ने हो कि अहिले बालौँला, मलाई राखिदिनु।
सबै कुरा तर्काइदेऊ नागदेवता, तिम्रो शिलाबाट छ। हामीलाई माछा भन्ने सत्र आए पनि तर्काइदेऊ नागदेवता। हिँड्ने डुल्ने हामी सबैलाई आँटा ताकेको कुरा पूर्ति गर्दै नागदेवता। सन्चै सुविधा होस् हामीलाई राम्रो, हामीले नराम्रो सोचेका छैनौँ, उसले सोचे पनि नागदेवता राम्रो होस्।
पानी परेछ क्या यहाँ।
स्कुलमा पढ्दैछ उसलाई
युट्युबमा
हजुर
राम्रो होस्, भलिपूर्ण होस्। अहिले बुढालाको छोराहरू सबैलाई दलतिर जिल्ला कान्छा भएको छोरा नातिहरूलाई पनि राम्रो होस्।
बोल्दैन उहाँबाट गाडी।
हामीले पूजा गरेर हामीलाई मात्रै राम्रो होस् हामीले भन्दैनौँ,
जिन्दाको थान पनि यो,
खै होइन,
सबैलाई प्रार्थना हामीलाई
जिन्दाको थान पनि यो।
समाएर बस्छ अलि माथि गर।
सबैलाई राम्रो होस्,
अरूचोटि अब हामीसँग मिसेर गर्ने बनाइदिनुहोस् भगवान्, त्यही हो हाम्रो चाहना।
उनीहरूलाई धन सम्पत्तिको कमी नहोस्, सबै कुरामा राम्रो होस्। बाढी पहिरो चट्याङहरू जीव जन्तु नलाउन्, हामीलाई अन्न पानीको सहज
बाला
बाढी पहिरो नजा, चट्याङहुरीबाट बचाऊ, हिँड्दा गाडी बसमा हिँड्दा राम्रो, प्लेन जहाजमा चढेको राम्रो होस्। नागदेवता तिम्रै सेवा रहेको छ। हामीले अगरबत्ती धुपबत्ती जलाइएको कष्ट नलाओस्, हामीलाई धन सम्पत्ति राम्रो भयो भने तपाईँलाई पनि हामीले सेवा गर्न पाउँदैन। हामीले तिम्रो एउटा राम्रो किसिमले हामीले एउटा
लोटो यो
सम्झिएको त धुप त्यति लिप्त चढाउँ चढाउँ
त्यही बस्छ, त्यही
पातियो धुप हो, त्यहाँ बनाइदिएको थियो नि, हो कि
बनाएको छ यहाँ छ। अब अल्टा लिनु पर्यो, आगा अल्टा आगा
के भयो ठुली आमा बोलेन? यहाँ बोले त बाल्नु न,
लौ त आमा लौ।
उता देऊ बाबु गोबर गाडी
ल यता रसनलाई बाल्दै
हो त्यही हो।
म अहिले लास्टमा गर्छु।
सबैले गाडी के हुन्छ? के नाम हो बाबु?
क्रिसमस ल सुप्रिम ल।
सुप्रिनलाई राम्रो यिनलाई राम्रो होस्, आँटा ताकेको कुरा पुरा होस् र कष्ट नलाओस्।
विद्या आस भन्, पढाइ आस सबैभन्दा पहिला हुन् भन्,
यिनलाई हिँड्दा डुल्दा राम्रो होस्, नागदेवताले शक्ति दियो, कुलकुला देवता पितृहरूले राम्रो होस्, पढाइ आओस्, बुद्धि आओस्, राम्रो होस्, भलिपूर्ण होस्।
राम्रोसित पढाइ लेखाइ आओस् मलाई।
धनपत्नी बालिकन यिनलाई भलिपूर्ण विद्या आओस्, ज्ञानी बनोस्, पढी लेखेमा राम्रो होस्, यिनलाई फर्स्ट फर्स्ट आओस्, ज्ञान बनाउन राम्रो होस्।
ए अङ्कललाई त फर्दै आउँदो रहेछ त।
सेवा
खोइ रोशन
कोटी 56 कोटी दुधनाग सुननाग सबैलाई हामीले चढाइएको छ।
हजुरबाको त तपाईँलाई सरोजा।
नागदेवता अगरबत्ती बालिकन धुपबत्ती बालिकन राम्रो होस्, भोलि पुण्य गर्ने हामीलाई धुपबत्ती बालिकन अगरबत्ती बालिकन तिमीलाई धुप धुवा दिइएछ, नाग बसिएछ, राम्रो गरिदिने त्यो नागदेवता तिम्रै सिरा भएर छ। तिम्रो छोरा नाति सबैलाई पलाउँदै आउन्, राम्रो होस्, हामीलाई राम्रो हो, तपाईँलाई पनि सेवा खान गर्न पाएको छ। अब नागदेवता सेतिना काली नाग बाँडाका
अझै छ टाइम त दाइ, अझै के के हजुर
अब आरती बालौँ। पहिला उता गएर काट्ने हो, परिया काटेर
ल ए बा हो
राम्रो होस् नागदेवता तिमीलाई प्रसाद हामीले सबै गरिएको छ। बलिदान हामीले अब 3 वर्षमा गर्ने भयो है, 3 वर्षमा फेरि बलि चढाउँछौँ। यो नागदेवता रक्षा आँटा कुरा पूर्तिहरू कष्ट नलाओस्, सबैलाई राम्रो होस्। हाम्रो छोरा साइला भाइको छोरा समीरलाई पनि पढाइहोस्, वृद्धि होस्। छोरीको नाम के रहेछ?
स्मिता हो।
स्मितालाई पनि राम्रो होस्, साइला शिवाजीलाई पनि राम्रो होस्, हाम्रो टेकबहादुर भाइलाई पनि राम्रो होस्। आँटा कुरा पूर्ति होस्। हामीसित रिस नगरोस्, उसले हामीले केही भनेका छैनौँ, नराम्रो गरेका छैनौँ, उसलाई पनि राम्रो होस्। नागदेवता साइलाबाट आएका छोराहरू कान्छाबा जेठाबाहरू सबै कृष्णहरूलाई सबैलाई राम्रो होस्, उनीहरूलाई पनि सम्झेका छौँ। हाम्रो सात पुस्ते पितृहरूलाई सम्झेका छौँ हामीले। नागदेवता रक्षा तिम्रो भएर हामीले अगरबत्ती बालिएको छ। परमेश्वर रक्षा नारायण सतनी चन्नी घोडा बाहुन पशुपतिनाथ दुधनाग सिद्धिनाग दुधनाग कालीनाग सुननाग कोटी कोटीका 56 कोटीका नागदेवता हामीले सम्झना गरेको छ, प्रार्थना गरिएको छ। गरेर हामीलाई राम्रो होस्, धुपबत्ती राम्रो होस्।
ल यहाँ चाहिँ सबै यताउति अब के अरे पूजासुजा गरियो सबैजनाले होइन।
पाटो
अब टक्क
अब सबै खेल्नु भएकै
घुम्ने भएको हुनाले नागसित खेल्ने भएको हुनाले तिमीलाई हामीले चढाइएको छ नागदेवता।
ल
फुलमाने हामी सबै हजुरलाई नै खुसी बनाएर चढाइएको छ।
तिमीलाई परिया लिएर हामी 3 महिना काटिएको छ नागदेवता।
ल भयो, मानव फुलवान भएर मानव तिम्रो शरण भिक्षा रक्षेर भुलफुल भएको भने अब हामीलाई तर्दै दिनुहोस् मानेमा।
नागका मसले नागदेवता तिमीलाई परिया पनि बलिदान गरिएको छ। फुरमान भएर मान्दै हामीले केही भुलचुक भएको भए छक्लङ्ग कालो गर्दै मान्दै नागदेवता तिमीलाई भगवान् भएर तिमीलाई थाली पोथीले पूजा गरिएको छ।
ल भयो भयो, ल मानेमा गरिएको छ।
नागदेवता सतीना कालीनाग सुना कोटी कोटा नागसित खेल्ने रिङ्ने घुम्ने भएको हुनाले हामीले तिमीलाई नागको पनि हामीले सेवा खाना गरिएको छ।
अब
नागदेवता रक्षा गर्दै तिम्रै शिरबाट नागदेवता रक्षा गर्दै तिम्रै शिरबाट भगवान् भएर मान्दै नागदेवता रक्षा गर्दै जुठो पिठो कोही भएको छ भने पनि कोही भुलचाक भएको छ भने पनि फुलबान भएर मान्दै नागदेवता तिम्रै शिर भएर तिम्रै शिर भएर नागदेवता रक्षा गर्दै।
राम्रोसित गर्नु होला। ल मानिन्छ नि क्या मानिन्छ। अब काट्न पऱ्यो अब फेरि।
ल ल ल ल ल दाइले मसला दिएको छ। नागसित खेल्ने घुम्ने रिङ्ने भएको हुनाले नागको साथमा हिँड्ने भएको हुनाले नागलाई पनि हामीले सेवाखाना गरेका छौँ। नागदेवता नागका मसल देवताहरू रक्षा गरेर
ए अझ चलाइछ बाबा, अझ चलाइछ।
ल जलम त ल यो पनि चलाइदियो हो त्यो अगाडि सबैलाई हालिदिनु।
मसला नै राम्रो गरेर गरिएको छ। पुरा सम्हालिन्छ। सब राम्रो गरेर गरिएको छ।
कोही अझै चिन्ता फेरि।
कोटी कोटी 56 कोटीको नागदेवता रक्षा गरेर सबैको ए रसना आउरिनु
कमल दाई
आरती बालिकन राम्रो होस् रक्षा
ए यता आरती बाल्ने यहाँ सेक्न पर्यो। ल उता दिनु त।
सबै। ल ल ल ल आऊ
ए यता यता चाहियोलाई।
ल अहिले गर न
ल आरती बालिकन ल
ल
यतै हाल्छ भाइ।
आरती बत्ती बालिकन राम्रो होस्, आँटा ताकेको कुरा पूर्तिहरू कष्ट नलाओस्, हिँड्दा डुल्दा राम्रो होस्, रक्षा गर्दा तिमीलाई अन्न पानीको सहले देऊ, जीव जन्तु नलाओस्, आँटा ताकेको कुरा पूर्तिहरू
ल ल रिनु ल
सबैलाई राम्रो होस्।
हामीले आरती पनि तिम्रै
सबै यति गरेर गरेका छौँ हामीलाई सबै राम्रो होस्।
ल ल ल सबैलाई आँटा ताकेको कुरा पूर्तिहरू कष्ट नलाओस्, रक्षा गर्दै
यी छोरीहरूलाई नि अब
म चाहिँ आरती गर्दैछु।
आरती गरेर राम्रो होस्, रोशनका राजा सन्तानहरू कष्ट नलाओस्, आम्दानी बढोस्, आँटा ताके कृष्णको सबैको राम्रो होस्, पूजाको सबैलाई आँटा ताकेको कुरा पूर्तिहरू कष्ट नलाओस्।
सबैको राम्रो होस्।
हाम्रा हाम्रो दाइको तल्ला जेठाबा कान्छाबाहरू गइरहेका सबै हाम्रा दाजुभाइ कुलकुलाइन जति भए सबैलाई राम्रो होस्।
सबै तिना हजुरबा मध्ये हजुरबाहरू साइला हजुरबाहरू सबैले हामीले अब सम्झिएको छ, रक्षा गर्नुहोस्।
हजुरबा चन्द्र हजुरबा गुण हजुरआमा हेरेर रक्षा गर्दा जिजु बाजे सबैलाई हामीले सम्झना गरिएको छ, प्रार्थना गरिएको छ, रक्षा गरेर
सबै गरेर अब गरिएको छ। त्यति नै हजुरका शरण भिक्षा रक्षा गर्नुहोस् हामीलाई। अरू अब हामीले जानेको गरेका छौँ। त्यही जस्तै अब लिएर हामीले चढाइएको छ।
रक्षा गर्ने हाम्रो साथभाइले हामीले पूजा गरिसकेका छौँ, गरेका छौँ।
उल्लास भएर हामीलाई यही भए पनि अब माफ गर्नु।
राम्रो होस्, भोलि पुण्य गर्ने सकिना कालीनाग कोटिको 56 कोटिको नाग देवता त्यतिनाग दुधनाग कालीनाग कोटी कोटीको नाग देवतालाई रक्षा गर्ने केही भुलचुक छ भने पनि हामीले अब शरण भिक्षा मागिएको छ।
भुलभाल भए पनि अब फुलवान भएर खुसी हुनु। छ भने पनि अब हजुरसित भिक्षामा आएका छौँ हामीले, रक्षा गर्नुहोस्।
नाग देवता रक्षा गर्दै भिक्षा मागिएको छ, रक्षा गर्दै
फुलवान खोला खुसी खोलेर एकदम खोला खाला भएर फुलवान खुसी भयो।
लड्न आइसक्यो।
हामीले
खास भन्ने हो भने त पर्छिन नमानेको हो अरे क्या, पन्छी पर्छ भनेदेखि नमानेको हो अरे, यस्तो भन्छन् अब पूजा।
खोलेर
त्यो नागदेवताको भुलचुक भएछ भने पनि मान्दै फुलमा भएर नागदेवता सेतो एक भरे पाछे
ओ ताली ताली।
अहिले मानेको
मान्छन्। अब फेरि त भनेको उस्तै ने जस्तैले अनि
अहिले
के गरेको?
ल दाइ, ल कङ्ग्रेचुलेसन, ल ओ ल ढुक्क भयो ल दाइ, अर्कोचोटिलाई।
पर्दैन क्या यो।
हात पनि ल्यायो।
अब यो टिका टिका ल टिका लाउनु, अब यता टिका लाउनु।
पखाइ।
ल ल
अब जाने हो बोका बोक्री कसरी
ल ल ल बसेर खाने अनि घरहरू राम्रो गरेर बनाऊ।
टिका लगाइदिनु सबै राम्रो
हाम्रो चाहिँ अब पूजा कार्यक्रम सकियो अनि टिका लगाउने प्रोग्राम भइरहेछ।
छ त।
हामीलाई ल
सबैले परिचय सबैलाई
दुईमा लाएपछि
दुईटा, अब हामीलाई दुईटा भयो।
को दिदीलाई
दिदीलाई दिदी चाहिँ मैले लगाउँछु,
दिदीको भयो, दुईटा भयो होइन।
यहाँ अनि रुईको बाबु
मामै छोरी
रुई छ, रुई खै कुन छ
हजुरआमै पर्ने भयो नि क्या मामै।
मान्छेलाई भयो
ल हाम्रो चाहिँ फोटो यताउति बाँड्ने कार्यक्रम भइरहेछ।
तिनवटा ढुङ्गा
भाउजूलाई हजुर
यता लाग्ने होइन आमाहरूलाई
के को लागि रुई एकवटा
के
आइकिन भन्न
सबैलाई चोडेर
भन्न होइन। अनि यहाँ
सबैलाई चुडेर हुन्छ,
सबैलाई त्यसो पुऱ्याएर बनाउने है घरमा।
परिचय भनेको
सबैलाई चुडेर बनायो हुन्छ हुन्छ।
अनि कान्छीलाई नि
एउटा मात्र बनायो भने त तिनवटा बनाउन पर्दैन क्या, एउटा मात्र गरिदियो भने।
दिदीलाई।
अब तिमीले
मैले चाहिँ यहाँ प्रसाद खान लगाइरहेको छु, टक्क प्रसाद खाने कार्यक्रम भइरहेछ। ठुलाबाले बाँड्नु भएको छ होइन। ओ किस्मत कता हो। यहाँ रिनु यता टक्क बाबा उता चलाउन जानुहुँदैछ, यहाँ ठुली आमा, यहाँ ठुलाबा हुनुहुन्छ। टक्क जे आज राम्रैसँग गरियो पूजा, एकदम रमाइलो खुसी भइयो होइन। त्यही हो, अलिअलि त मन त अलिक भएन, अब त्यही त नि, अब उनलाई पनि अब अर्कोचोटि मिसिनी गराइदिनुहोस्, त्यही हो।
म चाहिँ प्रसाद खाँदै।
छोरी
म पनि है।
ल ल ल ठुलाले प्रसाद खाँदै।
खाना मैले खाएको मैले खाएको थिएँ सबैलाई भने। अब को को र हामी दुइटा भाइले
कमल दाइ पनि छन्। गाइज हामी चाहिँ अब पूजासुजा गरेर भ्याइयो, टक्क प्रसाद खाँदै हौँ चट्ट लाएर है, एकदम रमाइलो भइरहेछ। हाम्रो चाहिँ अब पूजा भ्याइयो, अब हामी सबैलाई रक्षा गर्नु होला भन्दै हामी लाग्यो घरतिर।
रक्षा गर राम्रो होइन।
ठुली आमाले प्रसाद दिँदै त्यो अब पूजासुजा गरेर आइयो। यहाँ खसी ल्याइयो जो अब पोल्ने यताउति काट्नुपर्ने हुन्छ, यताउति बाँड्ने, अनि टक्क जो सादा जस रमाइलो भयो है।
छिन्ती बुहारी परिन्छ, घर गरेर खानुपर्छ, रक्षा गरेर
त्यो बाबाहरूले चाहिँ टक्क यहाँ खसी काट्दै हुनुहुन्छ। ल हामीले चाहिँ यसरी यहाँ पोलिरहेको छौँ बाख्रा चाहिँ ग्यासबाट। दाइको आइडियामा आज खसीलाई यस्तो खतरा गराइयो है। पुरा पहेँलो हुँदो रहेछ त है।
उता पटाला
ल यसो सँग
ल गाइस खसी त कडा बनेछ,
कमल दाईको कमाल भन।
कमल दाइको कमाल है यो चाहिँ।
फेरि त्यत्तिकै म त पग्ला रहेछ।
होइन आँखी ढिलो त्यहाँ ढोकाको
जस्तो भए नि हुन्छ क्या।
काटेर भ्याइयो टक्क पारामा।